धान रोपाई सकिएको छ, तर बालीलाई आवश्यक पर्ने डिएपी मल भने अझै किसानहरूको हातमा पुगेको छैन। रोपाईपछि 15 दिनभित्र डिएपी मल हाल्नुपर्ने कृषि प्राविधिकहरूको सुझाव रहे पनि कैलाली र कञ्चनपुरका अधिकांश किसानहरू अहिले मलको खोजीमा भौतारिरहेका छन्।
बल्ल पानी पर्यो, पानी परेपछि रोपाइँ त गऱ्यौँ, रोपाइँ गरिसकेपछि अहिले अब मल खादको लागि चाहिँ धेरै असहजता भएको छ। अनि मल खाद चाहिँ समयमा पाइरहेको छैनौँ।
खाद नपाउने त्यही त समस्या। अहिले अब तपाईँको युरिया छर्नु बेला छ, अब युरिया पाउनु लागेको छैन।
मलको अभाव परिराखेको छ, मल मिल्दैन, ट्याममा डिपी पनि मिलेन, अब युरिया पनि मिल्दैन, यस्तै छ हजुर।
किसानहरूका अनुसार डिएपी मल नपाउँदा धानको बोट राम्रोसँग नसप्रिने, वृद्धि कमजोर हुने र उत्पादन घट्ने जोखिम बढेको छ। अघिल्ला वर्षहरूमा भारतबाट एक दुई बोरा मल ल्याएर आवश्यकता पूरा गर्ने गरेको भए पनि अहिले सीमानाकाबाट मल ल्याउन रोक लगाएपछि समस्या झन जटिल बनेको उनीहरूको भनाइ छ। सरकारी तथ्याङ्क अनुसार कैलालीमा मात्रै वार्षिक 35,000 मेट्रिक टन रासायनिक मल आवश्यक पर्छ। सुदूरपश्चिम प्रदेशभर वार्षिक करिब 55,000 मेट्रिक टन युरिया र 35,000 मेट्रिक टन डिएपी आवश्यक पर्ने गरेको छ। यस वर्ष धान खेतीका लागि साल्टेडिङ कर्पोरेसन धनगढीमा 1895 मेट्रिक टन युरिया र 2907 मेट्रिक टन डिएपी प्राप्त भएको छ। कृषि सामग्री कम्पनी लिमिटेडले चालु आर्थिक वर्षका लागि 17,070 मेट्रिक टन युरिया र 12,185 मेट्रिक टन डिएपी आपूर्तिको लक्ष्य राखेको छ। तर अहिलेसम्म धनगढी डिपोमा 330 मेट्रिक टन युरिया र 306 मेट्रिक टन डिएपी मौजदात रहेको छ भने महेन्द्रनगर डिपोमा 220 मेट्रिक टन युरिया र 110 मेट्रिक टन डिएपी मौजदात रहेको कम्पनीले जनाएको छ।
यो धान खेतीको लागि हामीले किसानहरूले भने जति किसानको माग अनुसार मल पुर्याउन सकिरहेको छैन, यो कुरा सत्य हो। किनभने मल आउन सकेन, त्यो भावनाले हामीले भने जति मलहरू बिक्री वितरण गर्न सकेनौँ। यद्यपि हामी अहिले पनि केही मात्रामा बिक्री वितरण गरिरहेछौँ। सहकारीहरूले लगिराख्नु भएको छ, किसानहरूले केही न केही पाउनु भएको छ।
किसानहरूले समयमै मल नपाउँदा खेती नै जोखिममा परेको बताएका छन्। धानको सबैभन्दा संवेदनशील चरणमा मल अभाव कायम रहे उत्पादन घट्ने र त्यसको असर खाद्य सुरक्षासम्म पुग्ने चिन्ता बढेको छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।